शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आज भएको खेलमा सङ्कटा क्लब विजय भएको छ। सरस्वती युवा क्लबलाई 1-0ले हराउँदै सङ्कटा पहिलो 3 अङ्क जोड्न सफल भएको हो। सादो बाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा लक्ष्मण रुचलको अन्तिम समयको गोल निर्णायक भन्दा सङ्कटा यो सिजनको 3 अङ्क जोड्ने पहिलो टिम बनेको हो। इन्जुरी समयको तेस्रो मिनटमा क्यामरोनका खेलाडी म्याक्सवेलको क्रसमा रुचलले गोल गरेका थिए। करिब 5 वर्षपछि सञ्चालन भएको लिग भोलिदेखि केही समयका लागि स्थगित हुँदैछ। नेपाली राष्ट्रिय टिम बङ्गलादेशमा भोलिदेखि सुरु हुने बङ्गबन्धु गोल्ड कपमा सहभागिता जनाउने भएपछि लिग केही समयका लागि स्थगित हुने भएको हो। नेपाली टिम आजै बङ्गलादेश प्रस्थान गरेको छ। बङ्गबन्धु गोल्ड कपमा पर्सि नेपालले ताजिकिस्तानसँग खेल्नेछ। आसन्न पोखरा प्रिमियर लिगका लागि खेलाडीको अक्सन सम्पन्न भएको छ। कुल 178 खेलाडी अक्सनमा सहभागी भएकोमा 6 टोलीले 69 खेलाडी खरिद गरेका छन्। आइतबार काठमाडौँमा सम्पन्न अक्सन मार्फत काठमाडौँ रोयल्सले 10, चितवन राइनोजले 10, विराटनगर टाइटन्सले 12, बुटवल ब्लास्टर्सले 13, पोखरा पल्टनले 11 र धनगढी ब्लुजले 13 खेलाडी अनुबन्ध गरेका छन्। अक्सनमा राष्ट्रिय टोलीबाट खेलेका, उमेर समूहको राष्ट्रिय टोलीबाट खेलेका र नखेलेका गरी खेलाडीलाई 3 समूहमा वर्गीकरण गरिएको थियो। सिनियर राष्ट्रिय टोलीबाट खेलिसकेका 29, उमेर समूहको राष्ट्रिय टोलीबाट खेलेका 57 र नखेलेका 92 खेलाडीलाई अक्सनमा समावेश गरिएको थियो। खेलाडीहरूको वर्गीकरण अनुसार मूल्य पनि फरक फरक तोकिएको थियो। राष्ट्रिय टोलीबाट खेलिसकेका खेलाडीका लागि न्यूनतम 50 देखि अधिकतम 2,50,000सम्म, उमेर समूहमा राष्ट्रिय टोलीबाट खेलेका खेलाडीका लागि न्यूनतम 50,000 देखि अधिकतम 1,50,000 र नखेलेका खेलाडीका लागि न्यूनतम 30 देखि अधिकतम 1 लाखसम्मको बोली लगाउन पाइने व्यवस्था थियो। सहभागी टोलीहरूले अक्सन मार्फत प्रति टिम 10 देखि 13 खेलाडी खरिद गर्न पाउने र त्यसका लागि 10 देखि 13 लाखसम्म खर्च गर्न पाउने नियम तोकिएको थियो। अक्सनमा मुख्यतः राष्ट्रिय टोलीका खेलाडीहरू अनुबन्ध गर्न नै सहभागी टोलीको बीच प्रतिस्पर्धा बढी देखिएको थियो। सिनियर राष्ट्रिय टोलीबाट खेलिसकेका खेलाडीहरू रोहित कुमार पौडेल, अनिल कुमार शाह, करण केसी, सागर पुन, बसन्त रेग्मी, विनोद भण्डारी र आरिफ शेखका लागि एक भन्दा बढी टोलीले अधिकतम बोली लगाउँदा उनीहरूको टिमको छिनोफानो गोला प्रथाबाट गर्नु परेको थियो। सिनियर राष्ट्रिय टोलीबाट खेलिसकेका खेलाडीहरूमा सञ्जम रेग्मी र दिपेश श्रेष्ठलाई कुनै पनि क्लबले लिएनन् भने सुरुवाती अक्सनमा नलिए पनि भेटरान बलर शक्ति गौचनलाई चितवन राइनोजले 2,10,000 न्यूनतम मूल्यमा अनुबन्ध गरेको छ। अहिलेसम्म कुनै पनि राष्ट्रिय टोलीबाट नखेलेका 92 खेलाडीमध्ये अविनाश बोहरा, हरि चौहान र अमरसिंह रौटेलाको अधिकतम मूल्य 1 लाखमा बिके। उनीहरूलाई एकभन्दा बढी टिमहरूले अधिकतम बोली लगाएपछि गोला प्रथाबाट टिमको छिनोफानो गरिएको थियो। पोखरा प्रिमियर लिग आगामी कार्तिक 9 देखि 20 गतेसम्म पोखरामा हुँदैछ। त्यसका लागि 6 टोलीहरू र त्यसका मार्की खेलाडी यसअघि नै घोषणा भइसकेको छ। जसअनुसार काठमाडौँमा ज्ञानेन्द्र मल्ल, चितवनमा पारस खड्का, विराटनगरमा सन्दीप लामिछाने, बुटवलमा सोमपाल कामी, पोखरामा शरद भेसवाकर र धनगढीमा दिपेन्द्र सिंह ऐरी मार्की अर्थात् रणनीतिक खेलाडी छन्। नेपाली खेलाडीहरू अक्सनमा छिनोफानो भएको छ भने विदेशी खेलाडीको हकमा सम्बन्धित टिमले नै अनुबन्ध गर्नेछ। यस प्रतियोगितामा टिमहरूले बढीमा 2 विदेशी खेलाडी अनुबन्ध गर्न पाउनेछ।
आदि आबादी महिला भलिबल एबीएलमा न्यू डायमन्ड र चितवन टाइग्रेस एक खेल अगावै सेमिफाइनलमा पुगेका छन्। नेपाल आर्मी लगातार दुई खेलमा पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएपछि न्यू डायमन्ड र चितवन टाइग्रेस सेमिफाइनलमा पुगेका हुन्। त्रिपुरेश्वर स्थित भलिबल कोर्टमा आइतबार भएको खेलमा न्यू डायमन्डले त्रिभुवन आर्मीलाई 3-2 को कठिन सेटमा पराजित गर्दै सेमिफाइनलमा स्थान बनाएको हो। पहिलो सेट न्यू डायमन्डले 25-15ले सहजै आफ्नो पक्षमा पारे पनि आर्मीले लगातार दुई सेट जित्दै न्यू डायमन्डलाई कडा चुनौती दिएको थियो। आर्मीले दोस्रो र तेस्रो सेट 25-22 र 25-18ले आफ्नो पक्षमा पारेको थियो। चौथो सेट भने न्यू डायमन्डले 25-22ले जितेपछि खेल अन्तिम सेटसम्म पुगेको थियो। अन्तिम सेटमा न्यू डायमन्ड 15-11ले विजयी भएपछि त्रिभुवन आर्मी प्रतियोगिताबाट बाहिरिन बाध्य भयो। यो समूहको अन्तिम खेलमा चितवन टाइग्रेस र न्यू डायमन्ड समूह विजेता र उपविजेताका लागि भिड्नेछन्।